तिमी त्यहाँ बसेर अल्ट्रासले लिएको जस्तै गर न।
समादरणीय दर्शकवृन्द, तपाईँहरूले यहाँ देखिरहनु भएको छ एकजना भाइ जसलाई र उहाँसँग उहाँको साथी पनि हुनुहुन्छ, साथी चाहिँ अहिले बाहिर हुनुहुन्छ। यो यहाँहरूलाई देखाइरहेको दृश्य हो सानो भाइहरू, हामीले कल्पना पनि गर्न सकेनौँ त्यस्तो भाइहरूले एउटा रेस्टुरेन्ट चलाउनु भएको छ र उहाँहरूको उमेर कति भयो अनि उहाँहरूले कसरी रेस्टुरेन्ट चलाउनु भएको छ, रेस्टुरेन्ट चलाइसकेपछि मिडियामा भाइरल पनि हुनुभएको छ र त्यसपछिको परिस्थिति कस्तो बनेको छ र उहाँहरूलाई कतिको प्रेसर भएको छ र धेरै कुराहरू उहाँहरूसँग हामी बुझ्न चाहिरहेका छौँ।
चाउमिन बनाइदेऊ न। चाउमिन एक हाफमा एकछिन टाइम लाग्छ ल।
उहाँसँग कुरा गर्दैछु। राजु घिसिङ हुनुहुन्छ, भर्खरै मात्र उहाँलाई चाउमिनको अर्डर आइसकेको छ। हामी थोरै कुरा उहाँसँग
आधी घन्टा।
होइन, 10 मिनट हो।
लिन्छौँ, हेर्नुहोस् यो दृश्य।
होइन, 10 मिनट, 10 मिनट, 10 मिनट, 10 मिनट।
राजु भाइ नमस्कार, आराम हुनुहुन्छ?
नमस्ते। हजुर, आराम।
अलिकति नजिक आउनुहोस् न। अनि यत्रो व्यस्त हुनुहुन्छ यति बेला, यो इन्टरभ्यू दिँदा दिँदा पनि हैरान हुनुहुन्छ।
हजुर।
अब मैले तपाईँसँग जान्न चाहेँ, तपाईँको घर चाहिँ कहाँ?
मेरो घर रामेछाप तुरुम्बा हो।
रामेछापबाट कति वर्ष अगाडि हजुर काठमाडौँ आउनुभयो?
रामेछाप 1.5 वर्ष अगाडि।
1.5 वर्ष अगाडि। अनि 1.5 वर्ष अगाडि घरबाट सोधेर आउनु भएको थियो कि यत्तिकै आउनुभयो?
10 मिनट मात्रै हो कि।
भागेर।
भागेर आउनुभएको?
हजुर।
ओके। काठमाडौँ आइसकेपछि फर्स्टमा के गर्नुभयो?
काठमाडौँ आएर काम गऱ्यो।
कसले दियो तपाईँलाई त्यति जस्तै तपाईँको उमेर कति भएको थियो त्यति बेला?
मेरो एउटा चिनेको दाइ थियो, सामाखुसीमा दाइले लगाइदिनु भएको जबमा।
केटीहरू सेलिब्रेटी हो नि त हाम्रो।
जबमा लगाइदिनु भयो? कुन जब गर्नुभएको थियो?
त्यही होटलमै।
भविष्यको केटी हो।
कसरी अनि यो रेस्टुरेन्टसम्म कसरी पुग्नुभयो सर र मलाई भनिदिनुहोस् न।
अब गर्दै गर्दै जाँदा सिप सिक्यो, त्यसपछि आफ्नै खोल्नुपर्छ भन्ने लाग्यो, त्यही भएर आफ्नै खोल्यो।
खोल्नुभयो है। अनि यो खोल्दाखेरि लगानी कति गर्नुभयो यसमा?
1,60,000।
1,60,000 रुपियाँ कसरी म्यानेज गर्नुभयो?
मसँग पनि अलिअलि थियो पैसा, अनि काम गरेको पैसा सबै।
अनि तपाईँसँगै हुनुहुन्छ नि अर्को भाइ, के भन्नुभयो उहाँको नाम?
प्रबल घिसिङ।
प्रबल घिसिङको चाहिँ यहाँ लगानी छ कि छैन त?
छैन, अब छ, अब अस्तिदेखि सेल छ अलिकति, यहाँ नपुगेको खण्ड मैले थपेको छ।
कति जति?
60,000, 50-60 हजार।
ए, 1,60,000मा उहाँले 50-60 हजार थपिदिनु भएको छ अहिले प्रबल घिसिङले है।
हजुर।
तपाईँले यो आफूले एक्लै आँट गर्नुभएको कि प्रबललाई हामी मसँग पैसा छ?
होइन, पहिला मेरो आफ्नो मात्र थियो, त्यसपछि भाइ पनि खाने भयो, उसको पनि आयो, त्यही भएर दुई भाइ सेयर मिलेर गरेको।
अनि यो सटर चाहिँ कसरी म्यानेज गर्नुभयो, आफैले खोज्नु भयो कि?
हजुर, आफूले खोजेको।
अहिले यो पसल खोलिसकेपछि तपाईँ जसरी मिडियामा भाइरल हुनुभएको छ नि, साना भाइ बहिनीहरूले यत्रो उदाहरणीय काम गरेको भनेर, त्यसपछि घर परिवारबाट फोन सम्पर्क अथवा के रियाक्सन, त्यसको रिप्लाई भनौँ न, यो भिडियोको रिप्लाई के छ?
हजुर। भिडियो त अब त्यति छैन, अब गर राम्ररी गर भन्नु त्यही हो।
हेर्नु भएको रहेछ भिडियो, इन्टरभ्यूहरू हेर्नु भएको रहेछ, खुसी हुनुहुन्छ?
अँ, हेर्नु भएको हजुर। खुसी नै छ।
सबभन्दा पहिला हजुरको यो इन्टरभ्यू हेरेर यो रेस्टुरेन्ट खोल्या रहेछ भनेर देख्ने घरको कुन परिवारको सदस्यले यहाँलाई खबर गरे?
मेरो दादाले।
दादाले?
हजुर, माथि घर दादाले चलाउँछन्, अब गाउँतिर त्यति नेट हुँदैन, दाइहरू चलाउँछन्, दाइले देखेको।
ए हजुर,
जस्तै यति सानो समयमा होइन यति छिटो यस्तो आँट आउनु भनेको तपाईँलाई एकदम सबैको लागि उदाहरणीय काम कुरा पनि हो होइन।
त्यहाँ गर्मी छ कि, यहाँ बस्नु।
धेरैबाट धेरैले प्रेरणाको स्रोत पनि हो तपाईँहरू। के भन्नुहुन्छ सम्पूर्ण दर्शकलाई?
अब ठिकै छ, यसै गरेर नेपालमा गर्नुपर्छ।
ओके। अब मैले अलिक थोरै थोरै कुरा गर्छु ल, टाइम छैन तपाईँको, तर पनि भाइ यो जति पनि मिडियाहरू आएर तपाईँहरूसँग इन्टरभ्यू लिइरहेको हुन्छ नि, यसले गर्दा कतिको डिस्टर्ब भएको छ मनदेखि?
हजुर। हिजो त डिस्टर्बै भयो, आज पनि अब आज चाहिँ अलिअलि नास्ता कट्यो, हिजो त नास्ता कटेको होइन, मिडियाहरूले ठाउँ भरिसकेको थियो हिजो।
हजुर, के भनेर इन्टरभ्यू दिएर फर्काउनु भयो कि अथवा के भन्नुभएको छ?
इन्टरभ्यू दिँदै अब जाँदै गरियो।
हजुर
अब एउटा इन्टरभ्यू दिन नि 4-5 घन्टा बसिएपछि हाम्रो व्यापार पनि भएन हिजो।
हजुर, आज नि,
आज चाहिँ ठिकै भयो।
आज ठिकै भयो। कति जति व्यापार गर्नुभयो?
आज 3500 गऱ्यौँ।
3500। दिनमा एभरेजमा कति व्यापार गर्नुहुन्छ यहाँहरूले
5000, 4000, 5000, 4500 हुन्छ।
है? ओल्तिर पल्तिर इष्टमित्रहरूले पनि यहाँलाई सबैले चिन्नुहुन्छ, यहाँहरूलाई के भन्नुहुन्छ, प्रतिक्रिया कस्तो छ?
प्रतिक्रिया ठिक छ, सबैले मिठो छ, अझै योभन्दा मिठो बनाउने प्रयास गर्नु होला भन्नु।
मिठो छ भन्नुहुन्छ। के के पाइन्छ यहाँनिर?
मसरुम मोमो, पनिर मोमो, चाउमिन, समोसा चाट, आलु पराठा।
हजुर हजुर। अब तपाईँको सबैभन्दा पहिला त यो रेस्टुरेन्ट चिनेर दुईजना भाइहरूले यस्तो रेस्टुरेन्ट खोल्नु भएको, हामी त्यहाँ गएर खाउँ न भन्नेको लागि लोकेसन दिनुहोस् न, ठेगानासहित भनिदिनुहोस् न
यो चाहिँ मेरो नयाँ बानेश्वर चोकबाट अलिक तल आइछ, मिड बानेश्वर छिर्ने बाटो आउँछ। त्यसपछि सिभिल ब्याङ्कबाट पञ्चकुमारी मन्दिर नपुग्दै ठ्याक्कै मेरो पसल भेट्छ।
है।
हजुर।
ओके, त्यहाँ आइसकेपछि तपाईँकोमा अन्तभन्दा सस्तो पनि छ होला।
एकदम सस्तो पनि छ, मिठो पनि छ।
हजुर, अब जे हो सबैलाई इन्भाइट गर्नु न त, तपाईँको रेस्टुरेन्टमा आइदिनुहोस् भनेर इन्भाइट गर्नु न
नाम
हस् त,
त।
पनि,
सबैलाई मेरो रेस्टुरेन्टमा आइदिनु होला।
ओके, अब अर्को कुरा सोध्छु, तपाईँ मेरी बासेमा खेल्दै हुनुहुन्छ अरे हो?
रेस्टुरेन्टको नाम पनि।
हजुर, भोलि खेल्न जान लाग्यो।
कुन रोलमा अथवा के कुरा भएको छ कि छैन?
अब त्यो चाहिँ भएको छैन सर।
मेरी बासेमा कसरी खेल्ने क्रम जुट्यो, कसले कसरी तपाईँलाई साथ दियो अथवा के के भयो भनिदिनुहोस् न यो डिटेल ल।
त्यो त अहिले भएको छैन सर, आउनु भएको थियो मेरी बस्तीबाट।
हजुर,
हजुर, त्यही भएर भोलि चाहिँ खेल्नलाई भोलि थाहा पाउँछ सर त्यो त।
कति बजेतिर बोलाउनु भएको छ?
भोलि त अब शनिबार पनि रहेछ, भोलि बिहानै जाने सर।
अनि सटर चाहिँ शनिबार बन्द गर्ने दोकान?
दोकान त 10 बजीतिर आएर खोल्ने हो।
ए 10 बजे आएर खोल्ने।
हजुर।
ओके, तपाईँको सानैदेखि एक्टिङ गर्ने रहर हो, सोख हो अथवा के यो जुटेको मात्रै हो?
जुटेको मात्र मेरो रहरहरू भनेको यही होटेलै हो, मलाई पहिलादेखि मनपर्ने होटेलैमै रहर छ।
यदि मेरी बासेमा गइसकेपछि तपाईँ जस्तो तपाईँको तितो सत्यमा अनि त्यो जिरे होइन अनि राज जसरी हिट हुनुभयो त्यस्तै तपाईँहरू पनि हिट भइदिनु भयो भने के गर्ने, रेस्टुरेन्ट खोलिरहने कि एक्टिङतिर दौडिने?
हजुर। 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 होइन, रेस्टुरेन्ट खोलिरहन्छन्, अब दर्शकहरूले सबैले मन पराउनु भयो भने ठिकै, हप्तामा एकचोटि सुटिङ हुन्छ, जाउँला जाने। दर्शकहरूले राम्ररी माया गर्यो, सबैले हेरिदिनु भयो भने अब जाने।
अब एकछिन नि, तपाईँ त मेरी बासेमा खेल्दै हुनुहुन्छ नि त, एउटा मेरी बासे भनेको राम्रो टेलिसिरियल हो, त्यो टेलिसिरियलमा तपाईँ खेल्दै हुनुहुन्छ, एउटा एक्टिङ गरेर देखाइदिनुहोस् न, तपाईँसँग कतिको क्षमता छ, कतिको क्यापेबल हुनुहुन्छ तपाईँ, त्यो हेरेर हामीले होइन सुनेर दर्शकले ए यो खतरा यस्तो
हजुर। हजुर। होइन, अहिले चाहिँ त्यस्तो एक्टिङहरूमा मलाई
थोरै एउटा कुनै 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 खालको दिनुहोस् न एउटा।
छैन सर त्यो चाहिँ।
छैन? अब के गर्ने त त्यहाँ गएर?
हजुर। अब सरहरूले हजुर भन्नुहुन्छ होला, अब के गर्ने।
स्क्रिप्टहरू, स्क्रिप्ट हेर्ने, डायलग कन्ठ गर्ने अनि हो।
हजुर। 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 हजुर।
ओके, अब तपाईँको अहिले एक्ज्याक्ट तपाईँको उमेर कति भएको?
मेरो अब 16-17 पुग्ने अब बिस्तारै।
तपाईँको साथीको
मेरो त उसको 15 पुगेर 16 पुग्ने हो बिस्तारै।
है?
हजुर।
अनि अहिले दुईजनाले चलाउनु भएको छ अघि, अब दुईजना साथी मिलेर एकजनाको 1,60,000 एकजनाको 60,000 परेको छ।
हजुर। हजुर। 60,000। हजुर।
अब फेरि थप्नु पऱ्यो भने चाहिँ कसले थप्ने?
अब थप्नु पऱ्यो भने त अब यही पसलबाटै थप्ने, अब आफ्नो हिसाब सबै लेखिया हुन्छ नि।
हजुर, अब के छ यो पसललाई अझै डेकोरेसन गर्ने मन छ कि अथवा सिफ्ट हुने मन छ कि अथवा चाहिँ के छ
अब 1-2 वर्ष यहीँ अब डेकोरेसन गरेर अलि राम्रो बनाउनु पर्ने छ।
है?
हजुर।
तपाईँलाई यो कलाकारहरूमा के नेपाली चलचित्र टेलिभिजन चलचित्र हेर्नुहुन्छ होला, सबभन्दा मनपर्ने कलाकार चाहिँ को छ?
हजुर। कलाकारहरू त मलाई भद्रगोल मनपर्छ धेरै,
भद्रगोलमा को को मनपर्छ?
सबै मनपर्छ भद्रगोल मलाई त।
एउटा भद्रगोलमा एउटालाई सम्झिनु पऱ्यो भने
पाँडे बा।
पाँडेको एउटा रोल गरिदिनुहोस् न त थोरै।
होइन, त्यो त आउँदैन सर।
आउँदैन?
हजुर।
ठिक छ। अरू अरू जस्तो यो त कुकिङको लाइनमा त तपाईँ पर्फेक्ट हुनुहुन्छ, यति सानो उमेरमा पनि होइन पर्फेक्ट हुनुहुन्छ। यहाँले त के अरे मन्त्रालयमा पनि कुकिङ गर्नुभएको होइन?
हजुर। हजुर।
कहाँ भन्नुभएको थियो?
परराष्ट्र मन्त्रालय।
परराष्ट्र मन्त्रालयमा है। अहिले त्यहाँ कुकिङ गर्दाका त्यहाँका चिनेका जानेकाहरूले चाहिँ यहाँ यस्तो रहेछ, भाइरल भएछ भन्ने कुराहरू थाहा छ कि छैन तपाईँलाई?
छैन, त्यहाँ चाहिँ हाम्रो टिमै निस्किएको हो।
टिमी निस्केको।
हजुर, यस्तो भयो, पहिला अर्को हिसाब थियो, त्यसपछि अब हामी काम गर्दा गर्दा अर्को हिसाब चेन्ज भयो त्यहाँ क्यान्टिनको, त्यही भएर हाम्रो पार्टनर सबै निस्किएको, 4जना थियो, 4जना निस्क्यो।
अनि अब चाहिँ लास्टमा अन्तिममा केही छ सोध्नुपर्ने? सोध्नुहोस् न।
जस्तै तपाईँ भर्खरको पनि हुनुहुन्छ होइन, जस्तै गीत सङ्गीत कतिको मनपर्छ तपाईँलाई? यो उमेरै हो होइन, यसो कहाँ
गीत सङ्गीत त अब त्यति सुन्न फुर्सद पनि पाइँदैन। हजुर, अब बेलुका बेलुका भनेको तामाङ सेलो अलिअलि बजाउँछौँ यहीँ।
हो।
हजुर।
तपाईँको तामाङ गीत एउटा कुनै गीत सुनाइदिनुहोस् न, तपाईँहरूको संस्कृति झल्किने खालको
धेरै दर्शकले पनि यो त
अब त्यति सुन्ने गरेकै छैन सर म, त्यस्तो एक्टिङहरू गीतहरू त्यति
थोरै कुनै हुन्छ नि तपाईँहरूको गाउँमा हुन्छ नि हाम्रो कल्चर हाम्रो संस्कार भनिन्छ नि, त्यस्तै तामाङहरूको एउटा छुट्टै हुन्छ नि त, तपाईँहरूसँग थोरै सेलो छ भने तपाईँको पनि पहिचान खोल्ने हुन्छ नि त्यसले कि।
छैन सर। अहिले त मलाई त त्यस्तो सुन्नेमा कहिले काहीँ हल्का चाहिँ मुड फ्रेस बनाउनु लागेर बेलुका 1 मिनट 2-3 मिनट चाहिँ सुन्छौँ, अरू बेला सबै कामै ध्यानमा छ सर सबै।
हजुर,
अब त्यो सुन्ने टाइम अब म फेसबुक पनि चलाउँछु तर मेरो चलाउने टाइम छैन।
ओके। पछिल्लो समय तपाईँलाई एउटा कुरा सोध्न मन लाग्यो, जस्तो फेसबुकमा अथवा इन्टरनेट सञ्जालमा चाहिँ केही नराम्रा कुराहरू आएका हुन् कि भनेर चिन्तित हुनुहुन्छ तपाईँ होइन, मुड अलिक फ्रेस छैन, कारण के हो, के थाहा पाउनु भनिदिनुहोस् न।
हजुर। हजुर। होइन, मलाई अघि दाइले आएर भन्नुभएको थियो यस्तो यस्तो छ, नराम्रो लेखेको छ यो भाइ, यस्तो रिसाएको छ भनेर भन्नुभयो, त्यही भएर म अघिदेखि अलि निराशै छु।
निराश हुनुपर्ने कारण छैन अब होइन। अब तपाईँलाई के कारणले रिसाउनु भयो अथवा के भयो भन्ने कुरा खुलाउन सक्नुहुन्छ? के कारणले रिसाएको भनेर भनेको प्रतिक्रिया
के त छैन सर, हिजो अब त्यस्तो सानो झगडा भएको थियो, त्यही अब मेरो कस्टमरहरू पनि 3-4 जना आएको थियो, ठिक छ।
के विषयमा नि?
अब त्यतिखेर मेरो खाजा पनि भएको थियो, बनाउन लागेको थिएँ मैले।
हजुर
अनि अब ठिक छ भाइ, अब आजलाई अब खाजाको भन्दा नि हामी थपेर दिने, बरु तपाईँहरूलाई यसो दुःख गरेछन् अलिअलि थपेर दिन्छु भन्नु थाल्यो त्यो नेपाल ड्राइभरले।
हजुर।
अनि लास्टमा दिँदैन अब उनीहरूले झगडा गरेर गएको।
ए भन्नाले उनीहरूले दिएन, झगडा गरेर गयो भन्न खोजेको बाहिरको मान्छेले।
हजुर हजुर, होइन त्यही रेडियो ड्राइभर, ए नेपाल राइडर भन्ने एउटा च्यानल
नेपाल राइडर भनेको च्यानल? ए ओके। के भनेपछि अनि त्यसपछि उहाँहरू जानुभयो, त्यो कारणले निराश हुनुभयो तपाईँ?
जानुभयो। हजुर, होइन त्यो उनीहरूले पनि लेख्नु सक्यो कि भनेर लेख्या जस्तो उनीहरूले अब कुनैले लेख्यो होला, नराम्रो लेख्नु भएको भनेर सबैले भन्यो, त्यही भएर निराश छु अहिले।
हजुर, निराश हुनुभयो है। ओके, ठिक छ। तपाईँको व्यवसाय सफलतापूर्वक अगाडि बढोस्।
हजुर
राजु भाइलाई, राजु घिसिङ भाइलाई धेरै धेरै शुभकामना छ। हाम्रो तर्फबाट पनि हामीले पनि मिट बानेश्वरतिर यो साइडमा आउँदाखेरि चाहिँ राजु घिसिङ भाइले बनाएको चिज खान पाइयोस्, मिठो मिठो परिकारहरू। Thank you भाइ। अन्तिममा सबै दर्शकहरूलाई यहाँले भनिदिनुहोस् न केही कुरा मिठो, अब निराश छैन, खुसी भएर।
रेस्टुरेन्टको नाम पनि भन्नु न।
हस् त, मेरो रेस्टुरेन्टको नाम चाहिँ किङ फुल्की हो। मेरो चाहिँ नयाँ बानेश्वरबाट ठ्याक्क पञ्चकुमारी मार्ग भनेर छ। यो भिडियोलाई सेयर, लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला, नबिर्सिनु होला। हस्, धन्यवाद।
Thank you. के भन्नुहुन्छ, यत्रो भाइहरूले उदाहरणीय कामहरू गर्दैछन्?
होइन, यो वास्तवमा आफ्नो यो उमेर खेल्ने, रमाउने, पढ्ने उमेर हो होइन। उनलाई चाहिँ अब मान्छेको आफ्ना बाध्यात्मक परिस्थिति हुन्छन्। त्यसले गर्दाखेरि भाइहरूले यो उमेरमा जुन काम गर्नुभएको छ, यो वास्तवमा यी भाइहरूभन्दा पनि अलि बढी उमेर भएका भाइहरूलाई पनि एउटा प्रेरणाको स्रोत हो। किनभनेदेखि यिनीहरूले त गर्न सक्नु भने हामीले किन नगर्ने भन्ने खालको अलि बरालेर हिँड्नेहरूलाई पनि एउटा यो उदाहरण हो भने पछि आउने पिँढीलाई पनि यसले राम्रो सन्देश दिन्छ जस्तो लाग्छ मलाई।
Thank you sir, thank you. कसरी आउनुभयो यहाँ चाहिँ, पहिला थाहा थियो कि अथवा के कुन माध्यम?
भिडियो परबाट चाहिने सबै चाहिने भाइ
हामीले आज नै भिडियो हेरेको थिएँ एउटा, त्यो नयाँ नयाँ खबर के हो भन्ने थियो क्या।
आज केही त छैन सर, अब बस्ने।
हजुर,
त्यसमा भिडियो हेरेको थिएँ। अनि साथीभाइ अब कहाँ कहाँ जाने, कहाँ जाने, कहाँ जाने भएर अनि ल भोक पनि लाग्यो, यतैतिर जानु पर्ला भनेर चाहिँ अनि हामी यतैतिर यसो खोजी खोजी आयो।
बक्सिस मात्र
कहाँदेखि आउनु भएको?
हामी काठमाडौँ भैँसपाटीतिर, भैँसपाटी खोकना।
भैँसीबारी।
हजुर,
ए हजुर, जे होस् मिठो छ भनेपछि भाइहरूले के भन्नुहुन्छ, यत्रो सानो भाइहरूले रेस्टुरेन्ट
मिठो छ
आज कति भयो?
खोलेको छ?
आज मेरो कति भयो?
एकदम एकदम। अब ढेउराले नै साथ दिएको जस्तो भनौँ न अब, होइन।
ए okay, thank you, thank you.
सबै टोटल?
अनि यहाँ भाइहरूले एकदम उदाहरणीय काम गरिरहनु भएको छ होइन?
हजुर हजुर, मेरो चाहिँ त यही पल्लोपट्टि डेरी छ होइन,
तपाईँ यहीँ छिमेकी हो? हजुर
अनलाइन हो।
म त्यहाँ कामै गर्ने हो।
हजुर। कस्तो लागिरह्यो भाइहरूको काम देखेर तपाईँलाई कस्तो फिल भइरहेछ?
एकदम प्राउड फिल भइरहेको छ एकदम।
के भन्न चाहनुहुन्छ भाइहरूको लागि?
अब भाइहरूको लागि चाहिँ अब ठिकै छ, मिठो छ होइन, खाजाहरू पनि मिठो बनाउँछन्, इमान्दार पनि छन् भाइहरू, बोलचाली पनि राम्रो छ होइन।
हजुर। तपाईँको डेरीबाट के लाउनुहुन्छ यहाँ? यहाँ चाहिन्छ होला नि त केही न केही।
हाम्रो चाहिँ पनिर ल्याउनुहुन्छ उनीहरूले।
पनिर ल्याउनुहुन्छ होइन?
हजुर, पनिर पकौडा, मोमो सोमो इत्यादि कुराहरू चाहिँ।
पनिर पकौडा बनाउनुहुन्छ होला। ए अनि
तपाईँ यता देखिरहनुहुन्छ होइन, अहिले बिचमा पनि मैले देखिरहेको थिएँ यहाँ रेस्टुरेन्ट नजिकै, तपाईँ छिमेकी हुनुहुन्छ भन्ने त त्यसले पनि थाहा हुन्छ।
हजुर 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 हजुर,
भाइहरूको यो 2-4 दिनको भनौँ न काम गराएर उनीहरूको प्रतिक्रिया चाहिँ कस्तो पाउनु भएको छ, उनीहरूले कस्तो खालको सर्भिस दिए जस्तो लाग्छ तपाईँले?
सर्भिस ठिकै छ, राम्रै छ भन्नुपऱ्यो।
हजुर,
अब यो खाजाहरू पनि मिठै छ, टेस्टी छ होइन। अब क्लिननेस सफा भनेको पनि छ होइन एउटा।
तपाईँको आडैमा आएर रेस्टुरेन्ट खोल्नु भएको छ, यत्रो सानो भाइहरूले के भन्नुहुन्छ?
ए त्यो पत्रिका चाहिँ के भन्नु अब अलिकति प्राउड, मेरो अगाडि चाहिँ अलिक प्राउड फिल भयो मेरो, त्यति हो।
Thank you, धेरै धेरै धन्यवाद।
तपाईँले यहाँले पकाएको खाना त खानुभएको छ नि?
म रेगुलर कस्टमर।
हो?
होइन के धेरै होइन नि, थोरै के
कुन चिज मनपर्छ?
मेन कुरा सबै मिठै छ, सबै मिठै बनाउँछन् भाइहरूले, यो त्यो भनेर सबै मिठै छ।
सबै राम्रै छ। ए सबै चिज छ।
हजुर
हजुरको शुभ नाम के भन्नुभयो?
हजुर, मेरो नाम प्रताप दाहाल।
शुभ नाम के? ए एकदम मिठो कुराकानी गरिदिनु भयो, त्यसको लागि धन्यवाद है त।
हजुर।
भयो।